हिजो एमालेको सूर्यको घाम ताप्नुभयो,
त्यसलाई जुन रूपमा प्रस्तुत गर्नु
टिकट पाइएन भन्नुभयो, रुखमुनि ओत लाग्न जानुभयो,
सिम्बोलिक।
फेरि त्यहाँ पनि टिकट पाइएन, पावर र शक्तिको पहुँच भयो भन्नुभयो, स्वतन्त्र दिनुभयो, उम्मेदवारी दर्ता गर्नुभयो।
हजुर
यो स्वतन्त्रमा पनि फेरि नटिकेर फेरि कङ्ग्रेसलाई नै तपाईँले साथ दिनुभयो कि अब जनता माझमा तपाईँ कुन अनुहार लिएर भोट माग्न जाने भने मोहनसिंह राठौरज्यू?
हो, यदि मैले कुनै अपराध गरेको भए, जानाजान मैले अपराध गरेको भए, बदनियतले मैले काम गरेको भए, कुनै व्यक्तिगत लाभ लिएर मैले चाहिँ आफ्नो अडानबाट पछाडि हटेको भए, अर्थात् सहमति जनाएको भए, सम्झौता गरेको भए म अपराधी हुन्छु।
फेसबुकमा यो वारपारको लडाइँ हो भनेर लेख्नुभएका मोहनसिंह राठौरले के त्यस्तो आइलाग्यो जसको कारण समर्थन फिर्ता लिनुभयो?
हो, यहाँनिर तपाईँको अलिकति अब शङ्काको घेरामा रहेको भन्ने खालको सङ्केत आयो अघि। मैले चाहेपछि म जिताउन सक्छु, जिताएर पनि देखाएको छु, मलाई सन्तुष्टि भएर।
होइन, सवाल त्यो भएन कि सामाजिक सञ्जालमा सिंह जस्तो गर्जिने मोहनसिंह राठौर
हजुर हजुर,
व्यवहारमा चाहिँ बिरालो जस्तो आत्मसमर्पण गर्नुपर्ने जुन स्थिति, यो तपाईँको फिर्तीलाई चाहिँ यसलाई तपाईँको सहमति भन्ने कि लाचारी भन्ने?
हो हो हो, होइन, लाचारी पनि होइन, सहमति हो। मैले चाहिँ अब वारपारको लडाइँ हो, म ब्याक हुन्न भनिसकेपछि त नेतृत्वलाई दबाब आयो, किनभने मेरो अभाव भइसकेपछि पार्टीलाई विजय गराउन मुस्किल पर्छ भन्ने कुरा उहाँले महसुस गर्नुहोस्।
काँचको ऐना र नेताको बोली टुटेपछि जोडिँदैन।
हजुर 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 हजुर, जोडिँदैन।
तर अब यो जुन आधारमा तपाईँले यो फुटाएको विश्वास छ नि, त्यो ऐनामा फेरि कुन मुखले हेरेर जनता माझमा भोट माग्न जाने भने कि?
होइन, यो त स्पष्ट छ। मैले चाहिँ कुनै षड्यन्त्रमूलक ढङ्गले लुकाएर एउटा कुरा होइन कि सम्मानजनक बहिर्गमनको कुरा मेरो मूल मुद्दा थियो।
आफैले टुटाएको ऐनामा अनुहार कसरी हेर्ने? अब
होइन, त्यस्तो त्यो अर्थमा नलियो, हामीले हरेक कुराले नकारात्मक कोणले हेर्नु हुँदैन।
तपाईँले अस्ति बोल्नुभयो नि त, पावर र शक्तिको भरमा टिकट बाँड्यो भने होइन तपाईँले, अनि अहिले दबाब दिँदा सुधार भयो?
हो हो, अब उनले गल्ती आत्मालोचनासहित गल्ती स्वीकार गरिसकेपछि त मैले चाहिँ स्वीकार हो
तपाईँ आफैले बोलेको कुरा हो नि, हामी पावर र शक्तिको भरमा टिकट बाँडियो।
हो, त्यो परिपाटी थियो, त्यसको निरन्तरता हुँदैन यसपालि भनेर, तर पनि दुःख साथ त्यो भयो।
कैलाली क्षेत्र नम्बर 2 मा मोहनसिंह राठौरको बोली र असारको झरीको ठेगान नहुने भयो।
होइन होइन
अब जनताले तपाईँलाई नेता मान्ने कि या मनोरञ्जनको पात्र बनाउने त?
होइन, मनोरञ्जन पात्र बनाउनु त एउटा सूत्रमा म भन्न चाहन्छु, विरोधीहरूले उठाउनु स्वाभाविक हो, नामै त विरोधी।
विरोधीले त तपाईँले प्रश्न उठाए त।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
छ कार्यक्रम को बन्छ सांसदको पहिलो श्रृङ्खलामा हामी छौँ। आजबाट चुनावी कार्यक्रम सुरुवात भयो, तर आज हामीले जुन चुनावी चर्चा, जनताको मुड के छ, उम्मेद्वारका एजेन्डा के छन्, यी विविध विषय कार्यक्रममा राख्ने गर्छौँ। नेपाली कङ्ग्रेस क्षेत्र नम्बर 2 मा स्वतन्त्र उम्मेदवारी दिनुभएका नेपाली कङ्ग्रेसका नेता मोहनसिंह राठौरले उम्मेदवारी फिर्ता लिनुभएको छ। यी विविध सवाल, उम्मेदवारी फिर्ता लिनुहुन्छ कि लिनु हुँदैन कि समर्थन कसलाई गर्नुहुन्छ, यी धेरै कुराहरू थिए, तर उहाँले अन्ततः आएर कङ्ग्रेसलाई नै समर्थन गर्ने गरी उम्मेदवारी फिर्ता लिनुभएको छ। उम्मेदवारी फिर्ता किन लिनुभयो, उम्मेदवारी चाहिँ दिनु किन भयो, यसका विविध पाटा चाहिँ उहाँमाथि प्रश्न पनि छन्। यसको उत्तर आज खोज्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद रमेश।
सुरुवातमा उम्मेदवारी फिर्ता लिनुभयो होइन,
हजुरले
कारण के पर्यो त्यस्तो चाहिँ?
तीनजना स्वतन्त्र दिने मध्येमा म एक्लो मात्रै परेँ फिर्ता लिने कारण। अब जहाँसम्म यसमै केन्द्रित भएर हामी छलफल गर्दैछौँ है, निर्वाचनमा उम्मेदवारी बागीको रूपमा स्वतन्त्र उम्मेदवारी किन दिनुभएको र किन झिक्नु भएको, मूल प्रश्न त्यही नै हो। अब जहाँसम्म अब किन उम्मेदवारी दिएको भन्ने सवालमा त्यो पाटोबाट सुरु गरौँ हामी। मैले नेपाली काङ्ग्रेसमा आइसकेपछि एउटा मैले धेरै लामो समयसम्म काम गरेको नेकपा एमालेबाट, तत्कालीन एमालेबाट मैले विजय प्राप्त गरेर राम्रो काम गरेर पार्टीलाई स्थापित गर्दा गर्दै दोस्रो कार्यकालको लागि त्यति बेला अब अलिक पृष्ठभूमिमा जानु पर्दाखेरि कैलालीका 5 निर्वाचन क्षेत्रमा म मात्रै एउटा एक्लो उम्मेदवार थिएँ। कैलाली क्षेत्र नम्बर 2 बाट नेकपा एमालेको प्रतिनिधि भएर विजय गरेर गएको, पार्टीको प्रतिष्ठा माथि उठाएको संविधान सदस्य सभाको रूपमा। त्यति भइसकेपछि स्वाभाविक रूपमा त्यो कार्यकालमा भएका मैले गरेका कामहरू र त्यसले पार्टीलाई स्थापित गर्नको लागि गरेको सहयोग त त्यो आफैमा एउटा महत्त्वपूर्ण रहन्छ, त्यो पाटोमा नजाउँ। स्वाभाविक रूपमा अब दोस्रो कार्यकाल 74को निर्वाचनमा एउटा त्यो राम्रो काम गरेको पुरस्कार स्वरूप मैले पुनः एउटा एकपल्ट दोहोरिने अवसर पाउँछु भन्ने थियो। तर विभिन्न काल प्रकारका अब राजनीतिक गतिविधिहरू, षड्यन्त्रमूलक क्रियाकलाप भएर यहाँका कार्यकर्ताहरू नेतृत्वले सर्वसम्मतिबाट फेरि एकपल्ट उहाँले यो काम गर्ने अवसर दिनुपर्छ। खास गरी अब राजनीतिक एउटा परिवर्तनपछि विकास निर्माणको काम दीर्घकालीन जुन बहुवर्षीय योजनाहरूको मैले सुरुवात गरेको थिएँ त्यसलाई पुरा गर्ने मेरो एउटा हुटहुटी थियो, त्यसलाई पुरा गर्ने चाहिँ दिनुपर्छ भन्ने खालको कुरो सब क्षेत्रीय कमिटीको आधिकारिक बैठकबाट अत्यधिक मतले चाहिँ बहुमतले मलाई मेरो नाम सिफारिस गरेको थाहा पाएर मलाई नरुचाउने केही साथीहरूले, नेतृत्वमा रहनुभएको साथीहरूले षड्यन्त्रमूलक ढङ्गले त्यो डकुमेन्ट्सहरूलाई बन्द कोठामा च्यातेर कृत्य कागज बनाएर पठाउनु भयो। किनभने उहाँले राम्रो थाहा थियो कि राम्रो काम गर्ने बाबत पार्टीले पुरस्कृत गर्छ र उहाँलाई पुनः एउटा अवसर दिन्छ भन्ने थियो। नाम गइसकेपछि उहाँको चाहिँ स्वीकार नहुने कुरै थिएन, नामै पठाउनु हुँदैन भन्ने कुराबाट त्यो जालझेल गरियो, षड्यन्त्र गरियो, कृत्य काम गरियो। र त्यो गइसकेपछि मैले पार्टीको चाहिँ सर्वोच्च नेतृत्वलाई, केन्द्रीय निकायमा रहनुभएका जिम्मेवार नेतृत्वलाई मैले भने यो सबै कृत्य काम हो, म माथि अन्यायपूर्ण ढङ्गले चाहिँ जालसाजी गरिएको छ केही सीमित स्वार्थी व्यक्तिहरूको कारणले। मलाई त अब पछि पार्ने कुरा त छँदैछ, पार्टीलाई पनि घाटा हुने काम भएको छ। यो यदि केही व्यक्तिहरूको प्रभावमा नै एउटा कम्पनीको रूपमा, यो सिन्डिकेटको रूपमा जाने हो भनेदेखि त मलाई भन्नु केही छैन, होइन भने पार्टी भनेको सबैको साझा घर हो यदि भने मलाई न्याय गर्नुपर्छ भनेर लिखित रूपमा, मौखिक रूपमा मैले उहाँहरूसँग निवेदन दिएँ, आफ्नो स्पष्टीकरण दिएँ। उहाँले तपाईँले वास्तवमा अन्याय नै भएको रहेछ, हामी यसलाई न्याय गर्छौँ भन्दा भन्दै फेरि अन्तिम घडीमा उहाँले मलाई त्यो अवसरबाट वञ्चित गर्नुभयो। अवसर भन्नाले त्यो कुनै ठुलो कामको लागि व्यक्तिगत लाभको लागि।
होइन, आजको जुन तपाईँले फिर्ती गर्नुभयो नि मोहनसिंह राठौरज्यू, होइन, फेसबुकमा तपाईँले लेख्नु भएको थियो कि यो लडाइँ वारपारको लडाइँ हो, तर त यो लडाइँ चाहिँ वारमै टुङ्गियो, पार त हुनै पाएन।
हजुर हजुर हजुर, हो हो हो, ठिक छ, यसमा पनि म आउँछु। मैले त्यो अहिले उठाएको प्रसङ्गलाई अलिकति पुरा गर्न दिनुहोस्। त्यो भइसकेपछि अनि मेरो पक्षमा आएन, अनि न्याय दिन्छु भन्ने निकायबाट पनि न्याय जान्दा जान्दै, सत्य तथ्य जान्दा जान्दै पनि अन्याय भइसकेपछि यो एउटा स्वाभाविक रूपमा विद्रोहको वातावरण बन्यो र नेपाली काङ्ग्रेसले मलाई त्यति बेला त्यही उम्मेदवारीको लागि प्रस्ताव गरिसकेपछि ल त ठिक छ, मलाई अन्याय भएको छ भनेदेखि न्याय दिन्छ भनेदेखि मैले यो पार्टी परिवर्तन गर्छु भनेर आएँ। त्यो कुनै व्यक्तिगत लाभको लागि, कुनै धन लाभको लागि, आर्थिक लाभको लागि, अन्य प्रब्लमको लागि थिएन कि म माथि अन्याय भएको कुरालाई पुष्टि गर्नको लागि त्यो थियो। तर दुर्भाग्य नै भन्नुपर्छ, 74मा यता आइसकेपछि यताका साथीहरूले के जो अरू धेरै बहुसङ्ख्यक साथीहरूले स्वागत गर्नुभयो, तर आन्तरिक कारणले, कतिपय कारणले केही केही असहयोग पनि भयो, त्यसको कारणले पराजय भोग्नु पर्यो। त्यस यताका दिनहरूमा निरन्तर पार्टीले लगाएको, हराएको, खटाएको काममा दिन रात 24 घन्टा पूर्णकालीन, त्यसलाई होल टाइमर भन्छन्, त्यो ढङ्गले मैले काम गरेँ। स्थानीय तहमा निर्वाचनमा हामीले विजय गरायौँ। त्यस्तै लगायतका अन्य पार्टीका राष्ट्रिय अभियानहरूमा रोल्पा, दार्चुला, बाँके, बर्दिया निरन्तर मैले खटेँ। पार्टीले चाहिँ पार्टीको काममा लगायो, तर फेरि पुरस्कृत गर्नुको सट्टा दण्डित गर्यो। हेर्नुहोस् है,
होइन, तपाईँले अहिले प्रश्न कस्तो उठ्यो भने सामाजिक सञ्जालमा त तपाईँले यो वारपारको लडाइँ हो भन्नुभयो,
म त्यसमा आउँदैछु। त्यो भइसकेपछि अनि स्वाभाविक रूपमा त्यति बेला मलाई यो 79को निर्वाचनमा त मलाई 74मा पार्टीभित्रकै केही असहयोगले गर्दाखेरि मैले पराजय भोग्नु पऱ्यो। मलाई वास्तवमा पराजय मेरो भएको होइन, अब त्योलाई कुन शब्दमा व्यक्त गरौँ, धेरै असहयोग नै भन्नु पऱ्यो अलिकति शालीन भाषामा भन्दाखेरि, त्यो कारण थियो। होइन भने नेपाली काङ्ग्रेसको समानुपाततर्फको मत 16,000 थियो र मैले प्राप्त गरेको प्रत्यक्षतर्फ मत 23,500 थियो भने 7,500 मत चाहिँ कसरी आएको भन्ने कुरा त्यो आफैमा स्पष्ट छ। 1,800 मात्रै मतान्तर थियो। जे होस्, अलिकति सहयोग साथीहरूले गरिदिएको भए जितिन्थ्यो, तर त्यो हुन सकेन, दुर्भाग्य है। त्यसपछि आयो 79। यो 74मा पराजय भोग्नु परेको, पछाडि हट्नु परेको पीडा र त्यो आम मतदाताहरूको जुन सहानुभूति मसँग जुन बढेको थियो, त्यसले गर्दा 79मा सुनिश्चित विजय हुन्थ्यो। तर त्यो कुरा जान्दा जान्दै पुनः नेतृत्वले गठबन्धनको नाममा त्यसलाई पन्छ्याउने काम गर्यो। बरु पार्टीले हारे हारोस्, तर यसले नपाओस् भने त्योसम्मको पूर्वाग्रहपूर्ण व्यवहार भइसकेपछि अन्यत्र गयो, 79 पनि गयो।
79 पनि गयो, कुरो त 84मा आयो त।
त्यसपछि आएका अब त्यहाँ 79 पछि त 84 आउने हो नि त, त्यहाँसम्म आउनु दिनुहोस् न मलाई। त्यसपछि अब 79मा त्यो भइसकेपछि फेरि अब 84, त्यो बिचमा पनि कुनै खालका जिम्मेवारी सम्मानजनक भइदिए पनि मलाई त्यो निर्वाचन लड्ने रहर, त्यसपछि मलाई चाहिँ एकदम कुनै ठुलो व्यक्तिगत लाभ लिने कुरा होइन कि मैले जे जति योगदान पार्टीलाई समाजसेवाको लागि लगाएको छु त्यसको उचित आत्मसन्तुष्टि हुने गरी एउटा जिम्मेवारी पाउनुपर्छ भन्ने
होइन, तपाईँ राजनीतिक प्राणी हो, खुल्ला किताब हो, यस क्षेत्रका जनताले बुझेका छन् तपाईँ 79मा तपाईँको के भयो र 84 पुग्नुभयो।
हो। हजुर, हो
तर मेरो मूल प्रश्न के छ भने सामाजिक सञ्जालमा जुन वारपारको लडाइँ गर्नुभयो नि, आज यो उम्मेदवारी फिर्ता किन लिनुभयो कि यो प्रश्न भयो।
हो, म ती आउँदैछु त्यहाँ। हो हो, म त्यहाँ आउँदैछु।
लामो नगरिकन छोटोमा उत्तर दिनुहोस् कि तपाईँले यसपटक अहिले उम्मेदवारी फिर्ता किन लिनुभयो?
त्यो हो, त्यो उम्मेदवारी फिर्ता लिनुको लागि अलिकति पृष्ठभूमि नभइकन त्यो पुष्टि हुँदैन क्या, औचित्य त्यसको पुष्टि हुँदैन। त्यस कारणले मैले भन्नु खोजेको कुरो के थियो भने, जोड्न चाहेको कुरो के थियो भने, त्यहाँनिर पनि मलाई चाहिँ धक्का दिइसकेपछि अब आयो 84मा आयौँ है।
सारांशमा जाउँ।
अब त्योभन्दा पछि आएका अनेक अवसरहरू थिए। हुन्छ, तिमीलाई अन्याय भएको छ, तिमीलाई न्यायपूर्ण हामी चाहिँ स्थान दिन्छौँ भन्दा भन्दै फेरि पनि मलाई कुनै पनि प्राथमिकता परेन। अब आयो 84, 84 त अझ टाढै छ। यो मुखमा एउटा संयोगले एउटा यो 22-23 को भदौको काण्डपछि आइसकेको यो अवसरले फेरि एकपटक आशा जगायो, आशा पलायो, यसपालि त न्याय हुन्छ होला। मैले धेरै ठुलो माग गरेको थिएँ, जिन्दगीभरि मैले काम गर्ने त्यसको पुरस्कार त मैले पाएँ, त्यही हो।
टिकट माग गर्नुभएको थियो,
तर एउटा होइन, त्यसलाई त्यसरी लिँदाखेरि मर्म पुग्दैन।
टिकट पाउनु भएन? होइन, मै मागेर ढुङ्ग्रो किन लुकाउनु, टिकटै माग्नु भएको थियो त।
होइन, टिकट माग्नु पायो, तर टिकट माग्नुको हकदार थिएँ कि थिएन भन्ने कुरा
होइन, राम्रो काम गरेँ र टिकट मलाई दिनु पर्थ्यो भन्ने तपाईँको मान्यता भयो।
हो। राम्रो काम गरेपछि स्वाभाविक रूपमा मानवीय स्वभाव, मैले काम गरेपछि त्यसको परिश्रमको मूल्य पाउनुपर्छ। मैले काम गरेको
मेरो प्रश्न यसलाई छोटो रूपमा तपाईँ दिनुहोस्। आज हामीसँग समय थोरै पाउबन्दीमा धेरै कुरा गरौँ, तपाईँसँग धेरै प्रश्न छन् तपाईँसँग, होइन?
हजुर ठिक छ, हजुर
फेसबुकमा यो वारपारको लडाइँ हो भनेर लेख्नुभएका मोहनसिंह राठौरले के त्यस्तो आइलाग्यो जसको कारण समर्थन फिर्ता लिनुभयो?
हो। यहाँनिर तपाईँको अलिकति अब शङ्काको घेरामा रहेको भन्ने खालको सङ्केत आयो अघि। मैले अन्य कुनै पनि कारण हो भने नेतृत्वलाई दबाब दिनको लागि, अब मेरो महत्त्व पार्टीले बुझोस्, मेरो उपस्थितिले पार्टीले विजय गराउन कतिको भूमिका खेल्छ, अनुपस्थितिले के भूमिका खेल्छ भन्ने कुरा कमसेकम नेतृत्वलाई झकझकाउने काम, सुन्ने काम, मेरो महत्त्वलाई बुझ्नुहोस्। मैले चाहेपछि म जिताउन सक्छु, जिताएर पनि देखाएको छु, मलाई सन्तुष्टि भएर।
होइन, सवाल त्यो भएन कि सामाजिक सञ्जालमा सिंह जस्तो गर्जिने मोहनसिंह राठौर
हजुर हजुर,
व्यवहारमा चाहिँ बिरालो जस्तो आत्मसमर्पण गर्नुपर्ने जुन स्थिति, यो तपाईँको फिर्तीलाई चाहिँ यसलाई तपाईँको सहमति भन्ने कि लाचारी भन्ने?
हो हो हो, होइन, लाचारी पनि होइन, सहमति हो, सुझबुझपूर्ण निर्णय हो। कसरी भन्नुहुन्छ भनेदेखि मेरो मूल मुद्दा भनेको मलाई अन्याय भयो, अन्याय भयो, अन्याय भयो, न्याय भएन होइन, त्यो दबाबमूलक कहिलेकाहीँ हो
नेताको शब्दको विश्वास हुँदैन। तपाईँले जो सञ्जालमा लेख्नु भएको थियो नेताको बोलीको पनि त विश्वास होला, आफ्नै शब्दको हत्या गरिदिनु भयो नि त।
हो त्यो होइन, त्यो शब्दको हत्या गर्ने त्यसको सारलाई हामीले बुझ्नुपर्छ। सार कसरी भनेदेखि यो वारपारको लडाइँमा म फेरि आउँछु भन्ने बित्तिकै त मेरो बार्गेनिङ कम हुन्थ्यो है, अर्थात् मेरो माग सम्बोधन हुने सम्भावनाहरू कम रहन्थ्यो। मैले जब वारपारको लडाइँ म ब्याक हुन्न भनिसकेपछि त नेतृत्वलाई दबाब आयो, किनभने मेरो अभाव भइसकेपछि पार्टीलाई विजय गराउन मुस्किल पर्छ भन्ने कुरा उहाँले महसुस गर्नुहोस् र मलाई उचित सम्मान गर्नुहोस् भन्ने कुरामा दबाब दिनुको लागि त्यो शब्द भनिएको।
केही पेचिला प्रश्न सञ्जालमा पनि उठेका छन्, जस्तो अब काँचको ऐना र नेताको बोली टुटेपछि जोडिँदैन, तर अब यो जुन आधारमा तपाईँले यो फुटाएको विश्वास छ नि, त्यो ऐनामा फेरि कुन मुखले हेरेर जनता माझमा भोट माग्न जाने भने कि?
हजुर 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 हजुर, जोडिँदैन होइन, यो त स्पष्ट छ। मैले चाहिँ कुनै षड्यन्त्रमूलक ढङ्गले लुकाएर एउटा कुरा होइन कि सम्मानजनक बहिर्गमनको कुरा मेरो मूल मुद्दा थियो।
आफैले टुटाएको ऐनामा अनुहार कसरी हेर्ने अब?
होइन, त्यस्तो त्यो अर्थमा नलियो। हामीले हरेक कुराले नकारात्मक कोणले हेर्नु हुँदैन, सकारात्मक कोणबाट हेऱ्यो भनेदेखि सामान्य एउटा हाम्रो व्यावहारिक जीवनमा पनि हामीलाई साह्रै अत्याचार पनि घरमा पनि हामी झगडा गर्छौँ, रिसाउँछौँ, घरकै देखाउँछौँ।
होइन, सञ्जालमा किन राख्नुभयो त? घरभित्रै मिलाए हुँदैन थियो।
हो, त्यो चान्चुने कुराले हुन्थेन। नेताहरूले जुन विवेकपूर्ण निर्णय गर्न सक्नु भएन, उहाँहरूको आँखा खुलोस्, मेरो महत्त्वलाई बुझ।
जो आज तल छन् तपाईँलाई कमेन्ट लेखेका छन् छोड्नुहुन्न भन्ने मान्छे ती के हुन् त?
हो हो नै, उहाँहरूको त हो, उहाँले छोड्नुहुन्न भनेर मलाई
तपाईँलाई समर्थन गर्ने मान्छे ती के हुन्? उनीहरूको भावनालाई कदर गर्नु पर्थेन?
होइन, कदर गर्ने नाममा अब आफूलाई पनि क्षति हुने, पार्टीलाई पनि क्षति हुने काम त गर्नु भएन। मेरो मूल मुद्दा मैले फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु रमेशजी, मेरो मूल मुद्दा भनेको पार्टीलाई घाटा पुर्याउने होइन, थिएन है। अब रह्यो कुरा चाहिँ छोड्ने भन्ने कुरामा पार्टीले जब यो दबाब दिनकै लागि थियो, यो दबाब पर्यो, त्यो दबाब नदिएको भए त उनले मलाई चाहिँ आएर
तपाईँले अस्ति बोल्नुभयो नि त, पावर र शक्तिको भरमा टिकट बाँड्यो भने होइन तपाईँले, अनि अहिले दबाब दिँदा सुधार भयो?
हो। अब उनले गल्ती आत्मालोचनासहित गल्ती स्वीकार गरिसकेपछि त मैले चाहिँ स्वीकार
तपाईँ आफैले बोलेको कुरा हो नि, हामी पावर र शक्तिको भरमा टिकट बाँडियो।
हो, त्यो परिपाटी थियो, त्यसको निरन्तरता हुँदैन यसपालि भनेर, तर पनि दुःख साथ त्यो भयो।
तपाईँको हकमा म एउटा अब प्रश्नहरू थुप्रै छन्। हिजो एमालेको सूर्यको घाम ताप्नुभयो,
हो, त्यसलाई जुन रूपमा प्रस्तुत गरेर
टिकट पाइएन भन्नुभयो, रुखमुनि ओत लाग्न जानुभयो,
सिम्बोलिक,
फेरि त्यहाँ पनि टिकट पाइएन, पावर र शक्तिको पहुँच भयो भन्नुभयो, स्वतन्त्र दिनुभयो, उम्मेदवारी दर्ता गर्नुभयो।
हजुर
यो स्वतन्त्रमा पनि फेरि नटिकेर फेरि कङ्ग्रेसलाई नै तपाईँले साथ दिनुभयो कि अब जनता माझमा तपाईँ कुन अनुहार लिएर भोट माग्न जाने भने मोहनसिंह राठौरज्यू?
हो। यदि मैले कुनै अपराध गरेको भए, जानाजान मैले अपराध गरेको भए, बदनियतले मैले काम गरेको भए, कुनै व्यक्तिगत लाभ लिएर मैले चाहिँ आफ्नो अडानबाट पछाडि हटेको भए, अर्थात् सहमति जनाएको भए, सम्झौता गरेको भए म अपराधी हुन्छु। तर मैले असल नियतका साथ जुन परम्परा स्थापित भएको छ, नातावाद कृपावादबाट प्रभावित भएर जुन व्यक्तिगत रूपमा एउटा दया गरेर, माया गरेर, कृपा गरेर, कृपावाद दया, त्यसरी जो परिपाटी छ यसको विरुद्धमा लाग्नुपर्छ भनेर त्यसको मैले झन्डा उठाएको होइन।
सुधार भयो
सुधार भएको त यसबाट पनि लिन सकिन्छ कि जस्तो नेतृत्वले झुक्यो नि त, नेतृत्वले झुक्यो, अब हामी गल्ती भएको मूल्याङ्कन सही हुन सकेन, तपाईँको महत्त्वलाई हामीले बुझ्न सकेनौँ, यो तपाईँहरूकै एउटा योगदान हुन्छ। तपाईँले उजागर गरिदिनु भयो कि मोहनसिंह राठौरको महत्त्व यो क्षेत्रको राजनीतिमा के छ भन्ने कुरा तपाईँले प्रकाश पारिदिनु भयो। उहाँ सबैको आँखा पनि खोले र उहाँले झुक्न बाध्य हुनुभयो। मैले झुकाएँ,
होइन? जुन फेसबुकको तमासा भयो नि, यो त मनोरञ्जन मात्रै भयो भने के त्यत्रो कमेन्ट आएको छ, तपाईँलाई ऊर्जा थियो, छोड्नुहुन्न नेताज्यू भने त्यो जनतालाई त झुक्काउनु भयो नि त तपाईँले।
अब फेसमा होइन, मनोरञ्जन होइन, झुक्क्याउने होइन। दबाबमूलक कार्यक्रम के थियो भनेदेखि मैले दबाब दिनुको मतलब मैले फेरि आफ्नो राजनीति समाप्त हुने
अनि तपाईँ जतिको पाको नेताको त बोलीको ठेगान पनि त हुनु पर्यो।
होइन, बोली
तपाईँकै विरोधीले के भन्न थाले भने कैलाली क्षेत्र नम्बर 2 मा मोहनसिंह राठौरको बोली र असारको झरीको ठेगान नहुने भयो।
होइन होइन
अब जनताले तपाईँलाई नेता मान्ने कि या मनोरञ्जनको पात्र बनाउने त?
होइन, मनोरञ्जन पात्र बनाउनु त एउटा सूत्रमा म भन्न चाहन्छु, विरोधीहरूले उठाउनु स्वाभाविक हो, नामै त विरोधी।
विरोधीले त तपाईँले प्रश्न उठाए त।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। त्यसलाई पोजिटिभ एङ्गलबाट हेर्नुहुन्छ भनेदेखि उसलाई अन्याय परेको थियो, दबाबमूलक कार्यक्रम उसले दियो, नेतृत्वको आँखा खुल्यो, उसको कान खुल्यो, आँखा खुल्यो। मोहनसिंह राठौरको महत्त्वलाई उनले बुझेको थिएनन्। अब बुझेपछि उनले आत्मालोचना गर्दै हामीबाट गल्ती भएको हो, तपाईँको मूल्याङ्कन गर्न सकेनौँ, वास्तवमा तपाईँको मूल्याङ्कन गर्नुपर्ने थियो भनेर तपाईँहरू जस्ता सञ्चारकर्मीहरूले जुन किसिमको प्रकाशमा पारिदिनु भयो, सबैको आँखा खुले र उहाँले महसुस गर्नुभयो हामीले कहाँनिर गल्ती गऱ्यौँ, चुकेका रहेछौँ
अब चुनावमा जाने
भन्दैछु। यसलाई मलाई पुरा हुन दिनुहोस् न। त्यो भइसकेपछि नेतृत्वले आफै झुकेर हामीले यस
कसले गगन थापाले फोन गर्नुभयो, आश्वासन दिनुभयो,
अब अहिले त अब आश्वासनै त हो
यो फेरि केही पदमा बाँडियो कि या निस्वार्थ ढङ्गबाट चाहिँ त्याग गर्नुभयो मोहनसिंह राठौरले?
होइन, निस्वार्थ भावना त भन्ने त मेरो जुन मेरो श्रम शोषण भएको थियो, ममा मानसिक दबाब आएको थियो, मानसिक पीडा मैले भोगिरहेको थिएँ, त्यस्तो पीडा हुन दिँदैनौँ। तपाईँ एउटा पार्टीको लागि एउटा पुँजी हो, सम्पत्ति हो, तपाईँले जोगाउनुपर्छ, तपाईँले उचित सम्मान गर्नुपर्छ भन्ने कुरामा हामीले बुझेका रहेनछौँ। हामीबाट गल्ती भएको हो, त्यसलाई हामी सुधार्छौँ, सच्याउँछौँ, तपाईँको उचित सम्मान गर्छौँ, तपाईँले पार्टीको पक्षमा काम गर्नुहोस् भनिसकेपछि त मेरो माग त पुरा भयो नि त, मेरो मुद्दा त सम्बोधन भयो नि।
होइन, म तपाईँलाई सम्मान गर्ने मान्छे हो, किनभने तपाईँ पुरानो नेता, हिजो राज्य मन्त्रीको पद सम्हालिसक्नु भएको छ।
हो,
राजनीतिमा मोहनसिंह राठौर जति कसले बुझेको होला, तर पनि मैले भनेको थिएँ भने पार्टीलाई त भलो भयो, तर तपाईँको नैतिकताको चिहानको खाडल त तपाईँ आफैले खन्नुभयो,
हजुर हजुर, होइन चिहान यसलाई खनेको भन्ने मान्छे व्यक्ति अब आफ्नो व्यक्तिगत हितको लागि पार्टीलाई नोक्सान गराउने मेरो मनसाय त होइन, पटक्कै पनि होइन।
जनताले त्यही बुझे त।
होइन, यहाँ कसैले चाहिँ यसले चाहिँ अब आर्थिक प्रब्लममा पऱ्यो पनि भन्ला, कसैले अनेक भन्छन्, किन
चुनावमा गरिने फिर्ती भने कि आर्थिक लेनदेन हो कि चाहिँ पदको बाँडफाँड हो?
हो। अब यसमा
केही नपाइकन तपाईँले फिर्ता लिनुभयो।
म तपाईँलाई भन्दैछु, अब मान्छेले त यो आर्थिक प्रब्लममा परेर गएको पनि भन्न सक्छन्, भन्ने छुट छ। तर के साँच्चीकै तपाईँले यो मोहनसिंह राठौरको जीवनशैली र अहिलेसम्मको आचरण व्यवहारलाई हेरेर मोहनसिंह राठौर आर्थिक प्रब्लममा गयो होला भन्ने लाग्छ? हृदयमा हात राखेर भन्नुहोस् त एकछिन, त्यो लाग्छ? त्यस्तो लाग्छ भने म हो भनिदिन्छु।
होइन, मेरो म एक पत्रकारका हिसाबमा तपाईँलाई भन्दैन, तर आम चुनावका मुखमा गरिने सहमति र फिर्ती भने चाहिँ कि त मोटो रकम लिएर गरे हुनु पर्यो, कि त कुनै पदमा चाहिँ बार्गेनिङ होला, या तपाईँले भन्नुभयो कि दबाब दिन मात्रै थियो, कि साँच्चै सिस्टमको दबाब दिन मात्रै थियो सुधारका लागि?
अब तपाईँको अन्तर्वार्तामा के भन्छ? हो हो हो, सिस्टमको दबाब यो मैले चाहिँ अन्याय अत्याचार सहेर बस्ने भनेको एउटा हदसम्म हुन्छ, एउटा सीमासम्म। जब सीमा नाग्छ भनेदेखि त्यो विस्फोट हुन्छ, विद्रोह हुन्छ। हो, त्यो विद्रोहको झन्डा उठाउने कसले साहस गर्छ? जसलाई आशा हुन्छ त्यसले सक्दैन, जो दब्बु छ उसले। यो सन्दर्भमा एउटा बिपीकै भन्नाले हामीले चाहिँ सम्झिनु पर्ने हुन्छ, जब नेतृत्वले गरेको गल्ती कमजोरीलाई विरोध गर्न सक्दैन भने त्यो सच्चा मानेमा कार्यकर्ता होइन, कि त ऊ दास हो कि अवसरवादी हो। मैले नेतृत्वले गरेका गलत गतिविधिको विरोध गरेँ, खुलेर विरोध गरेँ, त्यसको परिणाम जेसुकै होस् भनेर मैले विरोध गरेँ, चुनौती दिएँ। यो पार्टीको हितमा हुँदैन, एउटा इमान्दार कार्यकर्ताको हत्या गर्नु पनि अनुचित हो भन्ने कुरा नेतृत्वको कान खुलोस्, आँखा खुलोस्, त्यो खुल्यो, आँखा पनि खुल्यो, कान पनि सुन्यो, विद्रोहको आवाज त्यो बिगुल त्यहाँसम्म पुग्यो, थिएन, पुगेको थिएन।
आँखा खोल्यो, पहिला थिएन।
यस्तै हो, यस्तै चल्दै आएको थियो।
सवाल त्यो तपाईँले बुझ्नुभयो, नेतृत्वले बुझ्यो, तर सञ्जालमा गइसकेपछि एउटा तरङ्ग तपाईँले स्वतन्त्र उम्मेदवारी दिइसकेपछि समस्या के भयो भने कुनै पनि हालतमा म छोड्दिनँ भन्ने मोहनसिंह राठौरको त्यो चट्टानी अडान जो थियो नि, त्यो त बालुवाको महल जस्तो भयो के।
हो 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 हो, होइन यसमा हजुर
त्यो त्यस्तो के परिस्थिति आइलाग्यो जो तपाईँलाई चाहिँ आफ्नो उम्मेदवारी फिर्ता लिनुपर्ने बाध्यता आयो?
हो, अब यसमा आउँछु म।
तपाईँले आफै भन्यो नि म फिर्ता लिँदिनँ,
फिर्ता लिँदैन भन्नुको लागि अब यो दबाब सिर्जना होस् भन्नुको लागि थियो। परिणाम के हुन्छ? निर्वाचन लड्ने भनेको जित्नुको लागि हो, अनि निर्वाचन लडेर चाहिँ
तपाईँलाई हारको डर लाग्यो?
त्यो स्वाभाविक रूपमा आकलन हुन्छ,
हारको डर थियो भने उम्मेदवारी किन हाल्नुभयो भनेको?
होइन? त्यो त तपाईँले जसो जुन चाहिँ कोणबाट पनि हेर्दाखेरि हेर्न सकिन्छ कि, तर मूल भनेको मेरो मूल मुद्दाहरू सम्बोधन नेतृत्वले गर्यो कि गरेन, मेरो विद्रोह गर्नुको कारण के थियो त्यो सम्बोधन भयो कि भएन नै मूल प्रश्न हो। मैले अघि पनि भने, फेरि दोहोऱ्याएर भन्न चाहन्छु कि नेतृत्वको आँखा खुल्यो, नेतृत्वको कान बहिरो जस्तो थियो त्यसले सुन्यो, उसले मेरो उचित मागलाई सम्बोधन गर्यो। अब जहाँसम्म यो अनुचित लाभको कुरा त अब त्यो कल्पनाभन्दा बाहिरको कुरो हो। कसैले पनि तपाईँले जतिसुकै भने पनि अरू सामाजिक सञ्जालमा त एउटा विरोधको लागि गर्ने हाम्रो संस्कृति पनि छ भन्न सक्छन्।
तपाईँलाई अन्तर्वार्ता आउने भनेपछि झन्डै 76 जनाले प्रश्न गर्नुभएको छ कि यो तपाईँप्रतिको माया पनि हो, विश्वास पनि हो र यो भरोसा टुट्यो भन्ने मेरो प्रश्न हो।
हजुर हजुर, हो हो
मैले खरो बोल्नुको पछाडिको उहाँहरूकै आवाज तपाईँलाई बोलेँ होइन।
ठिक छ, हो त्यो तपाईँले एउटा माध्यमबाट ल्याउनु भयो कुराहरू,
अब वीरेन्द्र विष्टले भन्नुभएको छ झुटको खेतीसित के को प्रश्न गर्नु सर भन्नुभएको छ।
ठिक छ।
खगेन्द्र बजगाईको प्रश्न छ यो लडाइँ कि वार कि पार हो, मेरो उम्मेदवारी फिर्ता हुँदैन भन्नुभयो, तर अहिले कुन मुखले फिर्ता लिनुभयो प्रश्न अघि पनि आयो। पहिला राज्य मन्त्री समेत भइसकेको व्यक्ति चुनावमा होमिसकेको पुनः फिर्ता लिनु कतिको नैतिकता हो भन्नुभएको छ। तपाईँको राजनीति सिद्धिएको हो या अझै अर्को चुनावमा उम्मेदवारी लिएर कुनै पार्टीबाट उठ्नु हुने हो?
हजुर,
धेरै पटक यसबाट चाहिँ चुनाव निर्वाचन जितेर राज्य मन्त्री पुगिसकेको व्यक्तिले चाहिने जति यस क्षेत्रका जनतालाई विकास गरिसक्नु भएको होला, फेरि पनि किन आश, के का लागि आश गर्नुभयो? खगेन्द्र बजगाईको प्रश्न छ। सारमा थोरै तपाईँलाई चाहिँ दिनुहोला। र गोविन्द बुढा छेत्रीले चाहिँ उहाँले चाहिँ विवेकको प्रयोग गर्नुभयो हो भन्ने कुरा तपाईँको समर्थनमा पनि छ।
हो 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 हो
र राठौरजीको उहाँले चाहिँ त्यो खगेन्द्र बजगाईको पनि छ, यदि साँच्चीकै परिवर्तन नै चाहेको हो भने केही गर्छु भनेर उदाएका युवा समाजसेवी केपी खनाललाई समर्थन गर्न किन नसकेको, नाटक किन गरेको भन्ने खालको कमेन्ट पनि छ मनोज देवकोटाको। र दिपु रावलले भन्नुभएको छ केही वर्ष पहिले एमालेको सूर्यले धेरै पोलेर केही लोभ र लालचमा रुखको छारीमा शीतलता लिन जानुभयो, टिकट नपाउँदा एक दुई दिन उम्मेदवारीको दौरानमा एक्लै बस्छु एक्लै लड्छु भनेर जनता झुक्याउन खोज्नुभयो, रातारात कति बोराको या कुन पदको बार्गेनिङ गरेर फर्किनुभयो, लाज शरम चाहिँ के हो भन्ने खालको कुरा गर्नुभएको छ दिपु रावलको। होलमा तपाईँले दुई तिनवटा प्रश्नको जवाब सारांशमा दिनुहोस्।
हो। कुरा के हो भनेदेखि अब मैले अघि पनि भनिसकेँ, फुलको आँखामा फुलै संसार। जस्तो गोविन्दले भन्यो कि विवेकको प्रयोग गर्नुभएको, आवेगमा गर्ने हो कि निर्णय कि विवेक प्रयोग गर्ने हो। मैले बगावत गर्नुको पछाडि नेतृत्वको कान खोल्नलाई हो, नेतृत्वको आँखा खोल्नलाई हो, मेरो महत्त्व नबुझेको कुराले महत्त्व बुझाउनलाई हो। नेतृत्वले मोहनसिंह राठौरको त्यहाँ हैसियत के हो, उसको जनसमर्थन कति छ भन्ने कुरा समयमा नबुझ्दा हुनाले यो विद्रोह गरिएको, कुनै व्यक्ति लक्षित उम्मेदवार लक्षित कुरा पनि थिएन। त्यसले गर्दा मेरो यदि आकलन गरिकन निर्वाचन लड्ने किन? जित्नको लागि हो। मेरो मुद्दालाई स्थापित गर्नलाई जित्नुपर्ने हो। मेरो जित्न सक्ने आकलन छैन भनेदेखि म आफू पनि पराजित हुने, पार्टी पनि पराजित हुने कुरामा मैले गम्भीरतापूर्वक विवेचना गर्नुपर्छ कि पर्दैन? एउटा विवेकशील मान्छे हो भनेदेखि आवेगमा आएर हिजो हो ठिक हो मैले गल्ती गरेकै हो, आवेगमा आएर मसँग सोच्ने सल्लाह लिने समय पनि थिएन। एमाले होइन, हिजोको आक्रोशबाट, हिजो गरेको गल्तीबाट मैले शिक्षा लिएको हो।
हिजो केही आक्रोश भयो भन्ने लाग्यो?
त्यो गल्ती पुनः नदोहोऱ्याउँ।
त्यो निर्णय के आवेगमा थियो?
त्यो त निश्चित रूपमा आयो। 13 गतेको फैसला 14 गते आएर यहाँ 15 गते मसँग सोच्ने, सल्लाह गर्ने, परामर्श गर्ने समय नै थिएन। आवेगमा गरेको फैसला त्यो एक खालको दुर्घटना थियो। त्यो त्यसकै सजाय मैले 8 वर्ष नेपाली काङ्ग्रेसमा भोगेँ। अब फेरि त्यसलाई दोहोऱ्याउने मैले आवेगमा आएर
एमाले छोड्नु आवेग थियो?
होइन, त्यति बेलाको फैसला हो, त्यो गल्ती नै थियो।
त्यो बेला तपाईँले जुन निर्णय गर्नुभयो, एमाले जुन आधारमा तपाईँले छोड्न भन्नुभयो नि, आफ्नो निर्णय गर्नुभयो, एमाले छोड्नु आवेगको निर्णय थियो।
हो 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 हो, अब मैले विवेक प्रयोग गर्नुपर्छ भन्ने मलाई आकलन हो।
अहिले त्यो फिल भयो? त्यो बेला आवेगमा गरेको थियो?
अहिले फैल्यो होइन, मैले धेरै पहिले फिल गरेको थिएँ कि मैले आवेगमा निर्णय गरेँ, यो हो, एमाले नछोड्नु पर्ने थियो, मैले छोडेर गल्ती गरेँ, पार्टीलाई पनि घाटा भयो र मैले पनि अब पछाडि परेँ, मेरो विश्वसनीयता हरायो, एउटा आवेगमा गरेको निर्णय गलत हुँदो रहेछ भन्ने मैले शिक्षा लिएँ र त्यो निर्णयले फेरि आवेगमा फेरि त्यो गल्तीलाई दोहोऱ्याउने कसरी
एमाले नछोड्नु पर्थ्यो? एमालेमा गरेको गल्ती चाहिँ कङ्ग्रेसमा गर्दिनँ भन्ने फिल भयो।
हो, त्यो दोहोऱ्याउनु हुँदैन। किनभने एकपटक गलत निर्णयले एउटा दण्ड भोगिसकेपछि फेरि यो दण्ड त्यो हुने व्यक्तिगत रूपमा त्यो त छँदैछ, कलङ्कको टिका पनि लाग्यो नि त एउटा
टिकटका लागि पार्टी छोड्यो भन्ने, टिकट पनि त पाउनुभयो।
हो। अब हो त्यति बेला अब मलाई फेरि अहिले यसपालि
एमालेमा टिकट नपाए पनि बस्नु पर्थ्यो।
एकछिन हो, टिकट नपाए पनि बस्नु पर्थ्यो, गम्भीरपूर्वक बस्नु पर्थ्यो, आवेगमा आउनु हुन्थेन। यो एउटा मानवीय कमजोरी हो, सबैमा हुन्छ, कहिलेकाहीँ चुकिन्छ मान्छे, तर त्यो हातबाट गएको फेरि फर्केर आउँदैन। त्यसले गर्दाखेरि मैले यो दण्ड सजाय भोगेँ जुन त्यसबाट मैले शिक्षा लिएँ। अहिले पनि मलाई विभिन्न अरू दलबाट आफर नआएको होइन, नेपाल कम्युनिस्ट पार्टी आयो, मैले त्यागेँ।
तपाईँलाई टिकटको पनि अफर आयो।
अनि त्यति मात्र होइन रमेश, अलिकति पछाडि गएर भन्छु, 79को निर्वाचनमा जुन बेला मेरो हातबाट टिकट जाँदैछ भनेर थाहा पाइसकेपछि मलाई आफ्नै घर फर्केर भन्ने एमाले भनेको थियो। तत्कालीन नागरिक उन्मुक्ति पार्टी एकदमै जसको लहर थियो, उहाँहरूले मलाई चाहिँ दिएर ल तपाईँ निश्चित जित्नुहुन्छ दाइ आउनु भनेको मलाई धेरै गर्नुभयो। मैले त्यो गल्ती गरिनँ, दोहोऱ्याएन। मलाई थाहा थियो यहाँ जितिन्छ भन्ने, निश्चित विजय हुन्छ भन्ने जान्दा जान्दै पनि मैले त्याग गरेको हो। किनभने कलङ्कको टिका जित्नको लागि, चुनाव लड्नको लागि फेरि पार्टी परिवर्तन, हरेक चुनावमा पार्टी परिवर्तन गर्नु त्यो त झन् गल्ती हुन्छ, गल्तीमाथि गल्ती हुन्छ।
केशव माझीको प्रश्न छ, निर्वाचन आयोगमा स्वतन्त्र उम्मेदवारी दर्ता गरेर तपाईँले वारपारको लडाइँ लड्छु भन्नुभएको थियो, अब फेरि त्यहीँ पुग्नुभयो भन्ने खालका कुरा गर्नुभयो होइन?
यहाँनिर म अलिकति प्रसङ्ग जोडिदिन्छु, त्यसपछि पुरा हुन्छ।
छोटोमा
अब त्यसपछि त्यसबाट शिक्षा लिइसकेपछि मैले के गरेँ, अन्य पार्टीबाट आएका प्रस्तावहरूलाई अस्वीकार गरेँ, नम्बर 1 अघि। अब बरु अरू पार्टीमा जानुभन्दा मेरो पीडा के हो, मेरो माग के हो, मेरो हैसियत के हो भन्ने कुरा पार्टीले न्याय गरेन, नेतृत्वले न्याय गरेन, जनताले न्याय गर्छन्। मैले लगातार यो कैलाली क्षेत्र नम्बर 2 मा 40 वर्ष भन्नुहोस्, 40 वर्ष भनेको एउटा चान्चुने कुरा होइन, यो खेलबाड पनि होइन। मैले आफ्नो निजी कुनै व्यापार व्यवसाय आयोजन गर्ने काममा लागेन, निरन्तर सामाजिक काममा लागेँ, राजनीतिलाई पनि समाजसेवाको रूपमा लिएँ, आर्थिक लाभको विषय बनाइन र निरन्तर इमान्दारी से साना ठुला काममा, सुखमा दुःखमा जनताको माझमा काम गरे हुनाले जनताले अवश्य निर्णय गर्छन्, न्याय गर्छन्, जनता महान छन्, जनता निर्णायक छन् भनेर मैले जनताको न्यायालयमा जाने फैसला गरेको थिएँ। तर त्यो माग सम्बन्धित पार्टीले नै पुरा गर्छ भने, न्याय दिन्छ भनेदेखि अनि नजानु पर्ने कारण के छ र?
अब सकियो, काङ्ग्रेसमा बस्ने, काङ्ग्रेस बनाउने, काङ्ग्रेसको जलामा पानी हाल्ने, रुखलाई हरियो बनाउने,
बस्ने हो बनाउने अहिलेसम्मका विकृति विसङ्गति
अब पार्टी फेर्ने कुरा हुँदैन।
अब पार्टी फेर्ने कुरा हुँदैन, यो चाहिँ लेखेर राख्नुहोस्, त्यसमा
नेपाली कङ्ग्रेस अब मोहनसिंह राठौरले फेर्नुहुन्न,
फेर्दैन,
फेरि आफैले बोले भारी होला पछि।
होइन, त्यस्तो हुँदैन। अब त के हो भनेदेखि अब
अब के अभिभावक भएर बस्ने?
अभिभावक भएर बस्नु नै उचित हुन्छ। मलाई जुन सम्मान पार्टीले गरेका छन्, पार्टीको साथीले माया गरे,
अब टिकट चाहिएन।
अब त मेरो व्यवस्थापन गर्छु भनेर पार्टीका शीर्ष नेतृत्वलाई आइसकेपछि अनि फेरि
चुनाव लड्ने सपना या इच्छा हरायो अब?
सपना पनि नभनौँ, त्यो एउटा बाध्यता हो।
होइन, मनमा लाग्छ नि त एकपटक जितेर केही गर्छु भन्ने।
न त्यस्तो सपना त्यस्तो होइन, त्यो कुनै जितेर ठुलो हुने, एकदम यहाँ धेरै यो सुनचाँदीको बर्सात हुने अथवा कुनै आर्थिक लाभ लिने त्यो ध्येय हुँदो हो त मलाई अब आत्मग्लानि पनि हुन्थ्यो होला। मेरो ध्येय भनेको न्याय स्थापित गर्नुपर्छ।
म जस्तो पीडित मान्छे नेपाली काङ्ग्रेसमा या अन्य पार्टीमा पनि धेरै छन्, तर कसैले पनि
तर भन्नेले तपाईँलाई के भन्छ त भन्दा एमालेबाट टपक्क आउनुभयो, टिकट ल्याएर आउनुभयो भन्छन्।
त्यो त भन्ने मान्छेले मैले
कङ्ग्रेसको राजनीतिमा अहिले पनि तपाईँको कुनै हैसियतमा नपुगेका मान्छे छन्, तर फरक पार्टीबाट आएर पनि टिकट ल्याएर आउनुभयो भने ए काङ्ग्रेसभित्रकोले भन्छ कुरो, त्यो त तपाईँले पनि भोग्नुभयो होला। व्यवहार त सबैभन्दा तपाईँले भोग्नुभयो।
हो। मैले आइसकेपछि अनि मैले के भोगेँ, कति पीडा भोगेँ, कति अपमान सहेँ, कति झेलेँ, कति पक्षपात। मैले अघि पनि एउटा तपाईँले भने नि त्यो 79को घटना, त्यो सानसानो घटना थिएन। मलाई त अन्याय भयो। जित्ने सम्भावना कसको छ भनेर सर्वेक्षण गर्दाखेरि मेरो नाम अगाडि थियो, तर पनि मलाई वञ्चित गरेर गठबन्धनको नाममा माओवादीको हातमा किन गयो भनेदेखि यो यसलाई वञ्चित गर्ने त्यो खालको हो।
मोहनसिंह राठौरलाई सिद्ध्याउने खेलको सुरुवात।